ल है, अब यहाँ पेज नम्बर 22 मा है, पेज नम्बर 22 मा चाहिँ यो चाहिँ छेमेसी भन्छ है। यो सेमचेन थामचे देवा दान देवे ग्युदान देम्बर ग्युचे दुङ्गाल दान दुङ्गाल ग्युदान रबे दुङ्गाल मेबे देवा दाम्बा दामी डाउ यो यरिन छ त निदान रबे तान्युम छेम्बे ngaला सेम रब्द नेबर ग्युर सिक्स भनेछ है। अब यो पहिला ज्योर्लोग पढौँ है हामी। यो चाहिँ अब जे होस् बोधिचित्त के भन्छ, बोधिचित्त उत्पाद नै हो यो पनि। हो त्यो सा डेङ्बो सेम मा सा सेम चन्ना चेन सेम चेन सेम चेन थम मा सा थम चद्दा चे थम चे थम चे बाउ दा डेङ्बो दे वा देवा देवा दाङा दाङ्स देवा दाङ भए बाउ दा डेङ्बो दे वा हागिगु हि देवे देवे रगत गय त ग्यासिब ग्यु दाङा दाङ्स ग्यु दाङ ग्यु दाङ ल द द दाना then पर रा पर then पर then पर गय त ग्यासिब ग्युर रा ग्युर चा गिगु चिक्का चिक ग्युर चिक ग्युर चिक स द द दा शब्द दुक्का दुक बाउ सँग दङ्गल ला ङल दुक्ङल दाङा दाङ दुङल दाङ्स स द द दा शब्द दुक्का दुक बाउ सँग दङ्गल ला ङल गय त ग्यागिगु गि दुङल गि दुङल गि रग द गय त ग्या शब्द ग्यु दाङा दाङ ग्यु दाङ ग्यु दाङ बर द डल्ला डल वर रा वर डल वर डल वर गय त ग्या शब्द ग्युर रा ग्युर चा गिगु चिक्का चिक ग्युर चिक स द द दा शब्द दुक्का दुक बाउ सँग दङ्गल ला ङल दुक्ङल दुक्ङल मा डेङ्बो मेत्ता मे पा हागिगु हि मे पे मे पे बाउ दा डेङ्बो दे वा देवा देवा दम्मा दम पा दाङा दाङ दम्पा दाङ धम्पा दाङ मागिगु मी बर द डल्ला डल वर रा वर मिडल वर मिडल वर गय द ग्या शिव ग्युर रा ग्युर चा गिगु चिक्का चिक ग्युर चिक ग्युर चिक न्या डेङ्बो nye रा गिगु रिङा रिङ nye ring nye ring छागा सा छाक सा द द दाङा दाङ छाक दाङ छाक दाङ गाउ न्या गिगु नि सा नि दाङा दाङ नि दाङ नि दाङ बर द डल्ला डल वा हागिगु हि डलवे डलवे बाउ ताङा ताङ सन्या द न्या नारु न्योम मा सा न्योम ताङ न्योम ताङ न्योम छा डेङ्बो छेन ना छेन पा नरु पो हागिगु हि छेन पोइ छेन पोइ ङा ङा ङाङ ला ङाङ ला ङाङ ला सा डेङ्बो सेम मा सा सेम रपा रप ता शब्द तु सेम रप तु सेम रप तु गाउ ना सा ने पर रा पर ने पर ने पर।
ག་ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་གྱུར། ཅ་གི་གུ་ཅི་ག་ཅིག། གྱུར་ཅིག། अब यसको नाम चाहिँ यो प्रार्थनाको नाम चाहिँ छेमेसी हो यहाँ है। पेज नम्बर 21 को तल छ सानो अक्षरमा, पेज नम्बर 21 को तल सानो अक्षरमा छ छेमेसी गोम्बा भन्नुभएको छ है। अब कुनै गुरुले चाहिँ अहिले व्याख्या गर्दा यसको चाहिँ चतुर्महाविहार भन्दो रहेछ है। चतुर्महाविहार खास छेमे भनेको चाहिँ अचिन्त्य भनेको के, गनेर गर्न नसकिनेलाई चाहिँ छेमे भन्छ। अब यो भावना गऱ्यो भने चाहिँ के हो, अचिन्त्य पुण्य छ अरे कि, यदि भावना गरेकोले मात्रै पनि है। आचार्य शान्ति देवाले भनेछ नि त, फेम्बर सम्पा सम्झियाङ सङ्घे छेले खेपाकना भनेछ नि त चन्जुकभित्र होइन। फेम्बर सम्पा सम्झियाङ सङ्घे छेले खेपाकना भनेको चाहिँ म अरूलाई फाइदा गर्छु, अरूलाई राम्रो गर्छु भनेर सोचेको मात्रै पनि के हो, बुद्धले पूजा गरेको भन्दा पनि बढी पुण्य छ अरे कि। फेम्बर सम्पा सम्झियाङ सङ्घे छेले खेपाकना सम्झन ढाङमे के हो माङबो यो दोदन चेनला मेन्चुके भन्नुभएको छ है। त्यही कारण यस चतुर्महाविहार चाहिँ के के हो, चारवटा छ यसमा है। यो चारवटाको भावना गऱ्यो भने चाहिँ के हुन्छ, धेरै पुण्य छ अरे। के के हो, सबै प्राणीहरू सम्झे थम्जे देवादन देवे ग्युदन देम्बर ग्युर्जिक भनेको सबै प्राणीहरू सुख र सुखको कारणले युक्त होस् भनेको है। सबै प्राणीहरू सुख र सुखको कारणले युक्त होस्। अनि दुङ्गल की ग्युदन डबल ग्युर्जिक, सबै प्राणीहरू के दुःख र दुःखको कारणबाट मुक्त होस् है। अनि के हो, दुङ्गल मेबे देवा दाम्बा दामी डबल ग्युर्जिक, दुःख रहित के हो परम सुखबाट कहिले पनि टाढा नहोस्। यो चाहिँ के हो, झम्पा छेमे भन्छ। निङजे छेमे, तान्योम छेमे, झम्पा छेमे, घावा छेमे भन्छ है। चारवटा छ। करुणा के हो, अनि खुसी, मैत्री, अनि सामान्य भन्छ नि, के भन्छ, समानता, इक्वेलनेस भन्छ नि हो यो। अब न्यरिङ चातङ्गी दण्डबे तान्योम छेमे बाला सेम रब्द नेबर ग्युजी भनेको चाहिँ अनि सबै प्राणीहरू चाहिँ पक्षपात रहित हो, रिस रहित, आसक्त रहित के हो, तान्योम छेम्बो भनेको चाहिँ के हो, के भन्छ, सबैलाई एकै नासमा हेर्ने हो, त्यस्तो समानता भन्छ होइन। ओ समताको के भन्छ स्वभावमा चाहिँ रहिरहोस् भन्ने कुरो छ है। खास यसको अर्थ चाहिँ हामीले प्रार्थना गर्दा पनि त्यही सोच्नु पऱ्यो। यहाँ भनेछ नि त सेमचेन थम्चे भनिन्छ नि त। सेमचेन थम्चे भनेको सबै प्राणीहरू भनेको है। सेमचेन भनेको चाहिँ सेम भनेको मन हो खास, चेन भनेको भएको, मन भएको सबै प्राणी भनेको है। सेमचेन सेमचेन भन्छ नि त। सेमचेन भनेको चाहिँ मन भएको भने खास, सेम भनेको मन हो, चेन भनेको भएको, मन भएको, मन भएको सबै प्राणी हुन्छ। ल भन्नु त, मन भएको सबै प्राणी हुन्छ कि हुँदैन? हुन्छ। यो घर प्राणी हो त, यो घरभित्र त कति धेरै मन रहेछ यहाँ। पहिला यसरी डिबेट गरेको कि एउटा लाभाले सेम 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 मन भयो भने प्राणी हुन्छ कि हुँदैन सोध्दैछ नि, डिबेट गरेको छ क्या। त्यसो हो भने गाईको गोबर पनि प्राणी हो, किन गाईको गोबरभित्र कति धेरै कमिलो रहेछ भनेर भनेको कि। जे होस् सेमचेन भनेको चाहिँ मन भएको भनेको प्राणीहरू भनेको है। थम्चे भनेको सबै, देवा भनेको चाहिँ सुख, धाङ भनेको र, देवे ग्यु भनेको चाहिँ सुखको कारण, सुखको हेतु, दाङ भनेको अब ले, सुख र सुखको हेतुले देम्बर ग्युर्जिक भनेको युक्त होस् भनेको के सधैँ के हो, सबै प्राणीहरू सधैँ सुख र सुखको कारण, सुखको हेतुले युक्त होस् भनेको रहेछ है। सेमचेन थम्चे देवादन देवे ग्युदन देम्बर ग्युर्जिक्स भनेको छ है। ग्युर्जिक ग्युर्जिक भनेको चाहिँ होस् होस् भनेको के। अनि धुङ्गल दाङ भनेको दुःख र, धुङ्गल भनेको दुःख, दाङ भनेको दुःख र धुङ्गल कि ग्युदाङ भनेको दुःखको कारणले भनेको, दुःख र दुःखको कारणबाट भनेको है। धुङ्गल कि ग्युदाङ भनेको दुःखको कारणबाट, दुःखको कारण चाहिँ डलबर ग्युर्जिक भनेको टाढा होस्, दुःखको कारण चाहिँ ऊबाट टाढा होस्, उसँग छुटेर जाओस् भन्ने कुरा है। ढलवा ढलवा भनेको छुटिनु हो नि त, दुःखको कारणबाट चाहिँ मुक्त होस् भन्ने कुरा हो है। पहिलो चाहिँ के भयो, निङजे छेमे, पहिलोको चाहिँ करुणा भावना गर्नुभयो। दोस्रोमा के भयो, मैत्री, झम्बा भन्छ नि त, प्राणीहरू सबै सुख होस्, प्राणीहरू सबै दुःखबाट मुक्त होस् भन्ने चाहिँ करुणा हो नि त। प्राणीहरू सबै सुख होस्, सधैँ सुखको कारणले युक्त होस् भन्ने चाहिँ के हो, मैत्री हो, झम्बा भन्छ नि त, हो त्यो है।
डावा ग्युजी। अनि दुङ्गल मेबे देवा दम्बा दाङ मिडावा ग्युजी भन्छ। यो चाहिँ के हो? खुसी, गावा भन्छ, खुसी हुनु। के हो? दुङ्गल मेबे भनेको चाहिँ दुःख रहित, दुःख नभएको भनेको है। दुःख दुङ्गल मेबे भनेको दुःख नभएको, दुःख रहित। देवा दम्बा भनेको चाहिँ परम सुख। परम सुख के हो? बुद्धत्व। बुद्धत्व चाहिँ के हो? परम सुख हो। बुद्धको ज्ञान, बुद्धत्व प्राप्ति गर्नु चाहिँ परम सुख हो। दुःख नभएको परम सुख। धम्बा दाङ भनेको के हो? अब धम्बा भनेको चाहिँ परम हो नि त। धम्बा भनेको उच्च, परमलाई चाहिँ धम्बा धम्बा भन्छ नि। धाङ मिडल ग्युजी भनेको चाहिँ त्यहाँबाट चाहिँ टाढा नहोस्, प्राणीहरू सबै के हो? परम सुखबाट चाहिँ टाढा नहोस् भन्ने चाहिँ यो चाहिँ। अनि त्यसपछि न्यरिङ भन्छ नि, न्यरिङ। न्यरिङ भनेको चाहिँ डिस्क्रिमिनेसन भन्छ नि, त्यसलाई चाहिँ न्यरिङ भन्छ, डिस्क्रिमिनेसन। न्यरिङ मान्छे आ भन्छ नि कोही कोही मान्छेले, तिमी पक्षपात नगर है भन्छ नि त। यो ढोका लगाइदिनु त, पुरा पुरा बाहिरको हल्ला आयो। हो, न्यरिङ भनेको चाहिँ के रहेछ? पक्षपात। हामीले के गर्छ? ओ मेरो मान्छे हो भनेर उसलाई चाहिँ उसले गल्ती गरे पनि उसलाई राम्रो गर्ने होइन। अब यो मेरो मान्छे होइन, टाढाको मान्छे हो भने उसले गल्ती नगर्दा पनि उसलाई चाहिँ हेप्ने होइन, उसलाई चाहिँ अब कुनै कुरामा पनि छुटाउने, उसलाई चाहिँ अलिकति टाढा जस्तो व्यवहार गर्ने, त्यसलाई चाहिँ न्यरिङ। न्हे भनेको नजिक हो नि त, रिङ भनेको टाढा हो, त्यो भनेको है न्यरिङ। न्यरिङ भनेको पक्षपात हो, डिस्क्रिमिनेसन हो है न्यरिङ। छाकदाङ भनेको के हो? आसक्त र रिस, अट्याचमेन्ट र एङ्गर भनेको चाहिँ छाकदाङ। निदाङ डल्बे भनेको यो दुईवटाबाट चाहिँ मुक्त भएर, नि भनेको अब दुईवटा हो नि, यो दुईवटा के केबाट? रिस र आसक्तबाट मुक्त भएर तान्यम छेम्बो गालास, मन चाहिँ के हो? राम्रो पनि होइन नराम्रो पनि होइन, शान्त राख्ने कि हो। त्यसमा चाहिँ प्राणीहरू कहिले पनि पक्षपात नगरोस् भन्ने कुरा हो कि। जुन ठाउँमा पक्षपात हुन्छ त्यहाँ दुःख आउँछ नि त होइन, चाहे त्यो समाजमा होस्, चाहे त्यो गाउँमा होस्, चाहे त्यो देशमा होस्, पक्षपात गऱ्यो भने हामीले दुःख आउँछ। कुनै पनि अफिसमा हामी जानु पऱ्यो भने अब उनीहरूको मान्छे भनेर उसलाई चाहिँ अगाडि काम फटाफट गरेर पठाइदिने होइन, हामीलाई चाहिँ यो नचिन्ने मान्छे हो भनेर चाहिँ काम नगरिदियो भने के भयो? अब हामीलाई दुःख भयो, त्यो किन? पक्षपातको कारण हो नि त। हो त्यस्तो। त्यसकारण चाहिँ आफन्त पछि आफन्तलाई चाहिँ आसक्त गर्ने, अरूलाई चाहिँ रिस गर्ने हो। त्यस्तो दुई प्रकारको चाहिँ यो दुःखहरूबाट मुक्त भएर चाहिँ तान्यम छेम्बो भनेको सबै बराबर समान हिसाबमा रहने, महासमानको रूपमा चाहिँ सेम रब्द, त्यसमा चाहिँ मन चाहिँ स्थापित होस् भन्ने कुराहरू छ। सबै प्राणीहरूको मन चाहिँ के हो? त्यसमा स्थापित होस् भनेको है। सेम रब्द नेबर ग्युची। तपाईँहरू यो पाठ गर्नुपर्छ सधैँ। सेमचेन थम्चे देवा दान देवी ग्युदान देम्बर ग्युची दुङ्गा दान दुङ्गा गि ग्युदान डबर ग्युची दुङ्गा मेबे देवा दाम्बा दामी डबर ङेरिङ छदान निदान डबर तान्युम छेमे पाला सेम रब्द नेबर ग्युची भन्ने चाहिँ एकदम महत्त्वपूर्ण हो नि त। सबै प्राणीहरू चाहिँ दुःखको कारणबाट मुक्त होस् होइन, सुखले सधैँ युक्त होस्। सबै प्राणीहरू चाहिँ के हो? परम सुखबाट कहिले पनि टाढा नहोस्। सबै प्राणीहरू पक्षपात रहित के हो? समानतामा सधैँ रहिरहोस् भनेको नि त यो प्रार्थना है। हो, यो प्रार्थना चाहिँ अरूको हित हुने प्रार्थना हो। यो चाहिँ सधैँ गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। अब यो चाहिँ हाम्रो डेली रुटिनको पाठहरू सिकाइरहेको छु तपाईँहरूलाई, डेली रुटिनको। त्यसपछि अब हामी कहाँ जान्छ? चेन्डेनमा जान्छ। चेन्डेन भन्छ नि, सपद पायद च्यान्ना चेन how दर त डाटेको डेन्ना डेन नागीको निस चेन्डेन नि। यो सानो अक्षर पछि यसको नाम हो, टाइटल। चेन्डेन भनेको चाहिँ आमन्त्रण गर्नु भनेको। यो पेज नम्बर 22 मा है, अघिकै तल छ सानो अक्षरमा। चेन्डेन भनेको चाहिँ के हो? बोलाउनु। अब सरल भाषामा बोलाउनु हो। कसलाई बोलाउने भन्दा अब हामीले बिहान घरमा पूजा गरेर पानी चढाएर छेउमा धुपबत्ती चढाएपछि भगवान्हरूलाई बोलाउनु पऱ्यो नि त। हो, त्यसलाई चाहिँ चेन्डेन भनिन्छ। चेन्डेन कहिलेकाहीँ हामी लामाहरू ठुल्ठुलो गुरुहरूले स्वागत गर्छ नि त, स्वागत गर्दै ग्यालिङ बजाएर पोए धुप बालेर लान्छ नि त, त्यसलाई पनि चेन्डेन भन्छ है। चेन्डेन हो। यतिखेर चाहिँ के हो? बुद्ध बोधिसत्वहरूलाई चाहिँ चेन्डेन हो। अब के भन्नु खोज्छ, अब एकचोटि ज्योर्लोग है, तपाईँहरू सँगै पढ्नु है। मा ला ཞབས་ཀྱུ་ལུ་ས་ལུས།
ལ་ཞབས་ཀྱུ་ལུ་ས་ལུས།
मालुई मालुई सा डेङ्बो सेम मा सा सेम
མ་ལུས། མ་ལུས། ས་འགྲེང་བུ་སེ་མ་ས་སེམས།
चन न चेन सेम चेन सेम चेन का ཞབས་ཀྱུ་ཀུ་ན་ཀུན ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི།
ཅ་ན་ཅན། སེམས་ཅན། སེམས་ཅན། ཀ་ཞབས་ཀྱུ་ཀུ་ན་ཀུན། ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི།
ཀུན་གྱི།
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 མའོ་ག་ན་རོ་གོ་ན་མགོན།
མའོ་ག་ན་རོ་གོ་ན་མགོན།
ག་ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་གྱུར།
ག་ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་གྱུར།
ཅ་གི་གུ་ཅི་ང་ཅིང།
ཅ་གི་གུ་ཅི་ང་ཅིང།
མགོན་གྱུར་ཅིང།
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 བའོ་ད་ཞབས་ཀྱུ་དུ་ད་དུས།
བའོ་ད་ཞབས་ཀྱུ་དུ་ད་དུས།
ས་ད་བཏགས་སྡ་འགྲེང་བུ་སྡེ།
ས་ད་བཏགས་སྡ་འགྲེང་བུ་སྡེ།
དུས་བདེ།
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 དའོ་པ་ཞབས་ཀྱུ་པུ་ང་དཔུང།
དའོ་པ་ཞབས་ཀྱུ་པུ་ང་དཔུང།
བའོ་ཅ་ས་བཅས།
བའོ་ཅ་ས་བཅས།
དཔུང་བཅས།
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 མ་གི་གུ་མི།
མ་གི་གུ་མི།
བའོ་ས་ད་ཟད།
བའོ་ས་ད་ཟད།
མི་ཟད།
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 འའོ་ཇ་ན་རོ་ཇོ་མ་ས་འཇོམས།
འའོ་ཇ་ན་རོ་ཇོ་མ་ས་འཇོམས།
མའོ་ཛ་ཏ་མཛད།
མའོ་ཛ་ཏ་མཛད།
ལ་ཧ་བཏགས་ལྷ།
ལ་ཧ་བཏགས་ལྷ།
འཇོམས་མཛད་ལྷ།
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 དའོ་ང་ན་རོ་ངོ་ས་དངོས།
དའོ་ང་ན་རོ་ངོ་ས་དངོས།
ར་ན་བཏགས་རྣ་མ་ས་རྣམས།
ར་ན་བཏགས་རྣ་མ་ས་རྣམས།
དངོས་རྣམས།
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 མ།
མ།
ལ་ཞབས་ཀྱུ་ལུ་ས་ལུས།
ལ་ཞབས་ཀྱུ་ལུ་ས་ལུས།
མ་ལུས།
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 ཇ་གི་གུ་ཇི།
ཇ་གི་གུ་ཇི།
བའོ་ཞ་གི་གུ་ཞི་ན་བཞིན།
བའོ་ཞ་གི་གུ་ཞི་ན་བཞིན།
ཇི་བཞིན།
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 མའོ་ཁ་ཡ་བཏགས་ཁྱ་འགྲེང་བུ་ཁྱེ་ན་མཁྱེན།
མའོ་ཁ་ཡ་བཏགས་ཁྱ་འགྲེང་བུ་ཁྱེ་ན་མཁྱེན།
ག་ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་གྱུར།
ག་ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་གྱུར།
པ་ཧ་གི་གུ་ཧི།
པ་ཧ་གི་གུ་ཧི།
མཁྱེན་གྱུར་པའི།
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 བའོ་ཅ་ན་རོ་ཅོ་མ་བཅོམ།
བའོ་ཅ་ན་རོ་ཅོ་མ་བཅོམ།
ལ་ད་བཏགས་ལྡ་ན་ལྡན།
ལ་ད་བཏགས་ལྡ་ན་ལྡན།
བཅོམ་ལྡན།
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 འའོ་ཁ་ན་རོ་ཁོ་ར་འཁོར།
འའོ་ཁ་ན་རོ་ཁོ་ར་འཁོར།
བའོ་ཅ་ས་བཅས།
བའོ་ཅ་ས་བཅས།
འཁོར་བཅས།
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 གའོ་ན་ས་གནས།
གའོ་ན་ས་གནས།
འའོ་ད་གི་གུ་དི་ར་འདིར།
འའོ་ད་གི་གུ་དི་ར་འདིར།
གནས་འདིར།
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 གའོ་ཞ་འགྲེང་བུ་ཤེ་ག་ས་གཤེགས།
གའོ་ཞ་འགྲེང་བུ་ཤེ་ག་ས་གཤེགས།
ས་ཞབས་ཀྱུ་སུ།
ས་ཞབས་ཀྱུ་སུ།
གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ།
གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ།
གཤེགས་སུ་གསོལ།
གཤེགས་སུ་གསོལ།
यो चाहिँ जे होस् बोलाएको भने नि अघि मैले होइन, सामान्यमा बुझ्दा के बुझ्नु पर्यो? अब हामीले बिहान उठेर अब घरमा के गर्छ? पानी चढाउँछ, बत्ती बाल्छ, छोपाहरू चढाउँछ, त्यसपछि हामी ढोक्छ, ढोकेपछि अष्टमङ्गलको पाठ गर्यो होइन, त्यसपछि अब बत्ती बाल्यो भने बत्तीको पाठ गर्यो, अनि छेमे पानी चढायो भने पानीको पाठ गर्यो, अनि त्यसपछि चाहिँ के हो, शरणगमन, क्याम्डो, सेमगी, अब त्योभन्दा अगाडि मञ्जुश्रीको पाठहरू गरिसक्यो। गरिसकेपछि अब मैले यस्तो छोपा चढाएको छु, अनि बुद्ध बोधिसत्वहरू यहाँ पाल्नुहोस्, मैले चढाएको ठाउँमा चाहिँ मेरो किलखोरमा, मेरो मण्डलामा पाल्नुहोस् भनेर हामीले चाहिँ के आमन्त्रण गर्छ नि त। अब त्यसको लागि चाहिँ यो पाठ गर्नुपर्छ है। अब कहिले कहिले गुम्बातिर रब्नेहरू गर्दा ठुयोहरू गर्दाखेरि अगाडि यो पर्छ नि त। हो त्यो
अनि यो सङ्गे छोदाङ चाहिँ के बोला?
साङ्गे छुदाङ भनेको शरणगमन र बोधिचित्त। साङ्गे छुदाङ गरेन भने त हामी बुद्धिस्ट नै भएन नि त है। साङ्गे छुदाङ गरेन, चार लाइन गरेन भने हामी बुद्धिस्ट पनि हुँदैन, के हुन्छ हामी त्यो पनि भएन, महायान पनि भएन। भएन भन्दाखेरि जे होस् अब शब्दको सँगै हामीले मनले पनि सोच्नु पऱ्यो नि त, फेरि मुखले मात्रै गरेर भएन, मनबाट पनि अनि त्रिरत्नको शरणमा जानु पऱ्यो। मैले आज गरेको पुण्यहरू सबै संसारको सबै प्राणीहरूको लागि भनेर चाहिँ कल्पना गरेर चाहिँ यो पाठहरू गर्नु पऱ्यो। त्यसपछि अनि सबै प्राणीहरू सुख होस् भनेर प्रार्थना गर्नु पऱ्यो। त्यसपछि चाहिँ अनि आफूले चढाएको ठाउँमा के हो, बुद्ध बोधिसत्वहरूलाई बोलाउने पाठ चाहिँ यो हो है। अब यहाँ भनेको छ मालुई भनेको चाहिँ मालुई सेम्चेन कुन्की, मालुई सेम्चेन भनेको सबै प्राणीहरू एउटै बाँकी नराख्नुलाई के हो, मालुई भन्छ है। एउटै बाँकी नराख्नु मालुई। लुई भनेको चाहिँ बाँकी रहनु। यो शरीर चाहिँ किन लुई भनेको त हामीले भन्दाखेरि हामी मरेर जाँदाखेरि त यो त छोडेर जान्छ नि त, त्यही कारण लुई भनेको है। कस्तो राम्रो नाम राखेको छ त। एक दिन यो शरीर हामीले छोडेर जान्छ नि, त्यही कारण लुई भनेको यो शरीरलाई। जस्तै तपाईँ यहाँबाट क्लास सकेर जानुभयो, तपाईँले टोपी छोडेर गयो भने के भन्छ, खेराङ्गी सामु लुइदु भन्छ नि त, तिम्रो टोपी यहाँ छोडेर गएछ भन्छ नि, लुई भनेको त्यो हो। अब मालुई भनेको चाहिँ अब एउटै नरहेको भन्ने कुरो कि, एउटै नरहेको सबै भन्ने कुरा हो सरलमा। अब सबै भनेको है। सेम्चेन भनेको अब प्राणीहरू, कुन्जी भनेको सबैको, एउटै बाँकी नराखिकन सबै प्राणीहरूको हो भन्ने कुरा चाहिँ। गोन्जुरचिङ भनेको नाथ हुनुभएको हो रे, सबै प्राणीहरूको नाथ हुनुभएको। गोन भनेको के हो, शरण हुनुभएको, नाथ हुनुभएको। नाथ भनेको चाहिँ अब हामीलाई दुःखबाट बचाउने, हामीलाई चाहिँ उद्धार गर्ने, हामीलाई चाहिँ सही मार्ग देखाउने चाहिँ के हो, गन हो नि त। माउ गानहरू गर्न गर्ने गोन्जुरचिङ्स सबै प्राणीहरूको चाहिँ नाथ हुनुभएको हो रे।
द्वितीय पुङ्जे मिसे जमजेला, द्वितीय भनेको के हो? मारको वर्ग, मार, दुई भनेको मार हो नि त। अब हामी चाहिँ के हो, मारलाई हामीले नष्ट गर्न सकेको छैन, त्यही कारण पनि हामी यो संसारमा यो के भन्छ भवसागरमा दुःख पाइरहेको छ, खोरामा दुःख पाइरहेको छ है। बुद्धहरूले चाहिँ सबै मारहरू नष्ट गरिसक्यो नि त, त्यही कारण चोमदेन भन्नु कारण त्यो हो नि त। हामी चाहिँ के हो, माचोम हो, माचोम सङ्गीत चाहिँ चोम हो। अब मारहरू के हो? स्कन्द मार, देवपुत्र मार, मृत्यु मार, क्लेश मार भन्छ नि त, होइन? यो स्कन्द, यो शरीर के हो? हाम्रो यो शरीर चाहिँ कर्मको फल हो, त्यही कारण यो शरीर हामीलाई दुःख छ, होइन? कहिले बिरामी हुन्छ, कहिले रोग लाग्छ, अनेक प्रकारको दुःखहरू छन् यो शरीरमा, होइन? हुँदा हुँदै एक दिन मरेर जानुपर्छ, यो शरीर छोडेर जानुपर्छ हो। त्यही कारण स्कन्द मार है, मार भनेको चाहिँ अब दुःख दिने हो नि हामीलाई। यो शरीरबाट हामी मुक्त हुन सकेको छैन। यो शरीर भनेको कर्मबाट मुक्त नभएको कुरा हो। अब जन्मिसकेपछि आफ्नो कर्म, पहिला जुनीको कर्म के छ त्यो भोग्नै पर्छ यो शरीरले है। त्यही कारण स्कन्द मार। अब क्लेश मार भनेको हाम्रो मनमा छ, रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, यो के भन्छ रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, अज्ञानता, यो चाहिँ के हो? क्लेश मार हो, क्लेश हो। यसले चाहिँ हामीलाई दुःख दिने हो। यो पनि पहिला जुनीबाट अनादिकालदेखि हामीले बानी बसाएर बसाएर जे कुरा नि बानी बढी गऱ्यो भने त्यत्तिकै गाह्रो हुन्छ त्याग्नुको लागि। अब आज रिसायो, भोलि पनि रिस उठ्छ, भोलि रिसायो पर्सि पनि रिस उठ्छ, त्यो पछि पछि गएर ह्याबिटमा बस्छ। ह्याबिट भइसकेपछि त्यो एकदम गाह्रो हुन्छ त्याग्नुको लागि। त्यही कारण त्यो क्लेश मार। अब रिस पनि त्यही हो, अब के भन्छ आसक्त पनि त्यही हो, होइन? अट्याचमेन्ट पनि त्यही हो, घमण्ड गर्नु पनि त्यही हो, अज्ञानता पनि त्यही हो, होइन? ईर्ष्या डाहा पनि त्यही हो नि त। त्यो एउटा मार हो है, क्लेश मार। अनि मृत्यु मार, हामी मर्नै पर्छ एक दिन, मृत्यु आउँछ हाम्रो जीवनमा, होइन? त्यो के हो, के पहिलाको अब आफ्नो कर्मको फल हो नि यो पनि। अब कति पहिला जुनीमा कतिको पुण्य गरेको छ, कतिको आयु लिएर आएको छ, त्यो अनुसार हामी बस्नुपर्छ र मर्नुपर्छ। त्यो के हो, त्यसलाई चाहिँ मृत्यु मार भन्छ। अर्को चाहिँ देवपुत्र मार भनेको चाहिँ इगो, हामीसँग अलिकति इगो अट्याचमेन्ट छ नि, हो त्यो चाहिँ देवपुत्र मार हो। यो चारवटा मारको कारणले चाहिँ अनि हामी दुःख पाइरहेको। बुद्धहरू चाहिँ के हो, त्यो सबै मारहरू भनेपछि यहाँ दुई दे, दे भनेको चाहिँ अब वर्ग, क्याटेगोरी भन्छ नि, दे दे भनेको क्याटेगोरी, वर्ग हो। मारको वर्ग पुङ भनेको चाहिँ अब मारको पनि अब धेरै त्यो चारवटा मारसँग अरू अरू पनि मारहरू छन् नि। बाहिरी रूपमा चाहिँ अब प्रेत हो, भित्री रूपमा हाम्रो कर्मसँग सम्बन्ध छ हो। त्यो सबै पुङ भनेको चाहिँ के हो, सेनापति भनेको खास सेनापतिहरू सहित मिसे भनेको चाहिँ के हो, एउटै बाँकी नराखिकन सबै। छोम्जे भनेको नष्ट गर्ने, ला भनेको देव, देव भनेको है, कसलाई भनेको, बुद्धलाई भनेको। माराहरू वर्गसहित माराहरूको सेनापतिसहित सबै नष्ट गर्ने देव भनेर चाहिँ बुद्धलाई। ङोनम मालु जिसिन के ङोनम भनेको चाहिँ अब वस्तुहरू, मालु भनेको सबै वस्तुहरूको सबै अवस्थालाई जस्ताको तस्तै, अनि खेङगुरुबा भनेको अब जान्न सक्ने, बुझ्न सक्ने, देख्न सक्ने है। बुद्धले चाहिँ के अब योभन्दा अगाडि तपाईँको जुनी, योभन्दा हजार वर्ष हजार जुनी अगाडि तपाईँको के जुनी थियो, कहाँ जन्मेको थियो, सबै कुरा थाहा हुन्छ कि बुद्धले चाहिँ वस्तुहरू सबै कुरा थाहा हुन्छ बुद्धलाई। अनि यतिकै बस्दा बस्दा तपाईँहरूको मनमा के सोचिरहेको छ, होइन? अब यहाँबाट गएपछि तपाईँ के हुन्छ, भोलिको तपाईँ के हुन्छ, पर्सि के हुन्छ, सबै कुरा थाहा पाउन सक्ने चाहिँ के हो, बुद्धहरू। त्यही कारण ङनम मालु चेसिन खेङ्गुरुबा सबै वस्तुहरूको तथ्यलाई चाहिँ जस्ताको तस्तै थाहा पाउन सक्ने भनेको चाहिँ खेङ्गुरुबा भनेको थाहा पाउन सक्ने। चोमदेन भनेको चाहिँ अब भगवान् हो नि त, चोमदेन। खोर्चे भनेको चाहिँ के हो, खोर भनेको चाहिँ अब बुद्ध पाल्दाखेरि बुद्धसँग उहाँको चेलाहरू, उहाँको नजिकको मान्छेहरू पाल्छ नि त। ठुल्ठुलो मान्छेहरू पाल्दाखेरि उहाँको अब भक्तहरूको को पाल्छ नि त, होइन? जस्तै दलाई लामा पाल्नु हुँदाखेरि उहाँको चेलाहरू पाल्छ, होइन? जस्तै बुद्ध पाल्नु हुँदाखेरि पहिला सारीपुत्र, मङ्गलपुत्र भन्नेहरू, होइन? ओ आयुष्मान अनि को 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 सबै पाल्नुहुन्थ्यो नि त, बुद्धको बोधिसत्वहरू सबै सभासहित पाल्नुहुन्थ्यो नि। त्यही कारण चोमदेन खोर्चे भनेको त्यो बुद्ध र बुद्ध तपाईँको सभासहित नेदिर भनेको यो स्थानमा सेक्सु सोल भनेको पाल्नुहोस् भन्नुभएको छ है, नेदिर सेक्सु सोल्स। अनि त्यसपछि तपाईँहरू के चढाउने त है, अर्घम पाठ। खास त अब हामीले शरणगमन पाठ र बोधीचित्तको पाठ भएपछि यो पाठ गर्नुपर्ने हो है। यो सबै बुद्धहरूले बोलाउने अगाडि, त्यसपछि उहाँहरूलाई बस्नुहोस् भन्ने, त्यसपछि अब सेक्सोल आउँछ, सुक्सोल, यो मुनि सानो अक्षरमा छ नि सुक्सोल, यो चाहिँ अब यहाँ बोलाएर चाहिँ यहाँ बस्नुहोस् भनेको। अनि त्यसपछि के हो, यो छाक्चल वादाङ भनेको चाहिँ स्याक्पा, आफ्नो पापलाई क्षमा याचना गर्ने। अनि त्यसपछि मेन्टल चढाउने हो कि के के चढाउने, तपाईँहरूलाई सबै चढाउने, त्यो सबै के हो, पुण्य कमाउने माध्यम हो। पुण्य कमाउनुको लागि चाहिँ यसरी बिहान बिहान यसरी साधना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ। ल अब आज यति नै राखौँ है, पेज नम्बर 22 मा राखेँ आज हामी।